दोलखा अर्थात् तिब्बती भाषामा दोको अर्थ ढुङ्गा, लको अर्थ मन्दिर र खाको अर्थ घर, जसको अर्थ ढुङ्गाबाट बनाइएका मन्दिर तथा घरहरू। दोलखा जिल्लामा यस्ता मन्दिर तथा घरहरू प्रशस्त मात्रामा भएकाले यस जिल्लाको नाम दोलखा रहेको हो भन्ने जनश्रुति छ। आज पनि यो पहिचान दोलखाले गुमाएको छैन र अरू थुप्रै फरक पहिचान दिन थालेको छ दोलखाले। सङ्घीय संरचना अनुरूप दोलखा जिल्लालाई 2 नगरपालिका र 7 गाउँपालिकामा विभाजन गरिएको छ। यी सबै स्थानीय तहको आआफ्नै विशेषता छ, जसमध्ये तामाकोशी गाउँपालिका एक हो।
खास गरिकन परापूर्वकालदेखि आजसम्म यो गाउँपालिका चाहिँ दोलखा जिल्लाको अन्नको भण्डारको रूपमा चिनिन्छ। सबैभन्दा ज्यादा दोलखा जिल्लाको कहीँ धान फल्छ भने यो तामाकोशी गाउँपालिकामा सबैभन्दा बढी फल्छ। समग्र अन्नपात ज्यादा फल्छ र अलिकति शिक्षित मान्छेहरू बस्ने, सभ्य मान्छेहरू बस्ने गाउँपालिकाको रूपमा पनि पहिचान छ। बसोबासको हिसाबले यहाँ चाहिँ ब्राह्मण, छेत्री अलि ज्यादा र त्यसपछि दलित जाति र अल्पसङ्ख्यक जातिको हिसाबले थामी, माझी त्यो त रियरमै पर्छ। त्यो सँगसँगै शेर्पा, सुनुवार समुदाय पनि छ, तामाङ पनि छ। भौगोलिक हिसाबले चाहिँ यो पहाडी जमिन नै हो, भिरालो परेकै जमिन छ। माटो राम्रो भएको हुनाले उत्पादन ज्यादा हुन्छ।
बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको दक्षिणी भूभागमा प्रसिद्ध तामाकोशी नदी र खिम्ती खोलाको किनारमा अवस्थित तामाकोशी गाउँपालिका सम्भावना बोकेको एक गाउँपालिका हो। साबिकका भिरकोट, झुले, जफे, मालु, सहरे, च्यामा र हावा लगायत 7 गाविसहरू मिलेर बनेको यस गाउँपालिकाको उत्तरमा बैतेश्वर गाउँपालिका, दक्षिणमा खिम्ती खोला र रामेछापको गोकुलगङ्गा गाउँपालिका, पश्चिममा मेलुङ गाउँपालिका र पूर्वमा जिरी नगरपालिका रहेका छन्। भिरालो जमिन तर उर्वर माटो, तल तामाकोशीको किनारदेखि माथि घोरनागी डाँडासम्म सम्भावनै सम्भावनाले भरिपूर्ण रहेर पनि लामो समयसम्म यस भेगले विकासमा खासै छलाङ मार्न सकेन। जब 2 दशकपछि 2074 सालमा स्थानीय निकायको निर्वाचन भयो र गाउँपालिकाले नयाँ नेतृत्व प्राप्त गर्यो, त्यसपछि यस गाउँपालिकाले विकासको ढोका खोल्यो।
जतिखेर हामी निर्वाचित भयौँ त्यो बेला सायदै हाम्रा वडा कार्यालयहरूमा कतिपय ठाउँमा चौरमा घुँडामा लेख्नु पर्थ्यो, चौरमा बसेर घुँडामा लेख्ने हो। कतिपय सामान्य त्यो कच्ची पुरानो सामुदायिक भवनहरू अर्काबाट काम चलाएका स्थानबाट काम गरेको अवस्था। र यो गाउँपालिका कार्यालय पनि यहाँ त हामी सुरुवातमा त स्वास्थ्य चौकी पनि यसैमा थियो, वडा कार्यालय पनि यसैमा थियो र गाउँपालिका पनि यसैमा थियो। सबै 7वटा वडा कार्यालयहरू बडो गतिला निर्माण सम्पन्न भएका छन्, सुविधा सम्पन्न छन्। त्यहाँ बसेर जनतालाई सेवा लिने दिने गर्न पाउँदा गर्व लागेको छ। र पूर्वाधारतर्फ अन्य सडकहरूको कुरा गरौँ, मैले चरीकोटबाट कुनै दिन मेरो गाउँपालिकाको कार्यालय आइपुग्न 4.5 घन्टासम्म लाग्थ्यो। आज सहज तरिकाले सामान्य तरिकाले गाडीमा जाँदाखेरि 1 घन्टामा पुगिन्छ र अलि इमर्जेन्सी भयो भने आधा घन्टामा पुग्न सकिन्छ। आज हामीले सबै स्वास्थ्य चौकी, सबै वडा कार्यालय, 30वटा विद्यालयमा 12 महिना गाडी पुग्छ। त्यो सँगै हामीले धार्मिक क्षेत्रमा पनि थुप्रै मठ मन्दिर गुम्बाहरू जे बनायौँ त्यो हेर्दाखेरि यो 5 वर्ष अगाडि पैसा कहाँ जान्थ्यो, कहाँबाट, अहिले चाहिँ कहाँबाट आएको होला र यति धेरै काम गर्न सकियो होला भनेर म आश्चर्यचकित छु।
स्थानीय सरकारको आगमनसँगै देशैभर विकासले एक खाले गति लियो। यता तामाकोशी गाउँपालिकामा भने विकासले छलाङले मार्यो। सडक सञ्जालले नछोएको कुनै गाउँटोल नै छैन।
7 ओडामा 36वटा प्रविधियुक्त अत्याधुनिक विद्यालय भवनहरू बने। कृषिमा यान्त्रिकीकरणको सुरुवात भएको छ। हरेक ओडामा सुविधा सम्पन्न स्वास्थ्य चौकी मार्फत सेवा प्रवाह सुरु भएको छ। जिल्लाकै नमुना पर्यटकीय गन्तव्यहरू धमाधम निर्माण भइरहेका छन्। यस्तै यस्तै विकासका कारण हिजो आज तामाकोशी गाउँपालिकालाई हेर्ने नजर फेरिएको छ। विकासको पहिलो पूर्वाधार सडक। त्यसैले सडक गाउँपालिकाको पहिलो प्राथमिकतामा पर्यो। कोरोना सङ्क्रमणका कारण करिब 2 वर्ष कार्य प्रभावित भएको 5 वर्षे कार्यकालमा पनि तामाकोशी गाउँपालिकाले 133 किलोमिटर नयाँ सडक पूर्वाधार निर्माण गर्यो। 100 किलोमिटरभन्दा बढी सडकको स्तरोन्नति गर्यो र बाह्रै मास सवारी साधन सहज रूपमा सञ्चालन हुन सक्ने बनायो। गाउँपालिकाको बीच भागबाट जोडेर गएको भिरकोट सहरे हावा सडक खण्डको करिब 19 किलोमिटर सडक गाउँपालिकाकै पहल र समन्वयकारी भूमिकामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कालोपत्रे सम्पन्न गर्यो। दोलखालाई रामेछाप हुँदै तराईसँग जोड्ने पुष्पलाल मार्गलाई आकर्षक बनाउन होस् वा गाउँपालिकाभित्रका सबै वडा कार्यालय, सबै स्वास्थ्य चौकी र सबै विद्यालयहरूमा बाह्रै मास यातायात सुचारू हुने व्यवस्था गर्न नै किन नहोस्, गाउँपालिका सधैँ अग्रसर रह्यो। गाउँपालिकाले सडक खन्ने काम मात्रै गरेन, सडकको टिकाउ र गरेको लगानीको परिणाम प्राप्त भयो कि भएन वा दीर्घकालीन काम सम्पन्न भयो कि भएन भनेर हरेक काममा निरन्तर अनुगमन समेत गर्यो।
आज म के अनुगमन गर्न जाँदैछु, सडकको अनुगमन गर्न जाँदैछु सब मानौँ भने सामान्यतया सडकको कुराहरू चाहिँ बेसिक जानकारी चाहिँ राखेर जाने। इस्टिमेटमा चाहिँ त्यसको चौडाइ कति बनाउने भनेको छ हैन, त्यहाँ चाहिँ लेन्थहरू टेन्टेटिभली यति घनमिटर कटिङ भनेको छ भने हामी लेन्थमा कन्भर्ट गरेर त हेर्न सक्छौँ नि त। र त्यसमा स्ट्रक्चरहरू छ भने मेसिनरीमा के के हुनुपर्छ हैन, अनि त्यस पछाडि चाहिँ ग्याबिन जाली छ भने त्यसको फाउन्डेसन कति खन्नुपर्छ हैन, जियो टेक्सटाइल राखेको छ कि छैन, ब्याक फिलिङ गरेको छ कि छैन लगायतका कुराहरू चाहिँ पहिल्यै हामीले जानकारी राखेर चाहिँ त्यो फिल्डमा जानुपर्छ। अन्यथा हामीले जानकारी राखेर गएनौँ भने हामीले त्यहाँ क्वालिटीयुक्त काम लिन चाहिँ सक्दैनौँ। भ्याएसम्म मैले 50,000 20,000को योजना पनि नछुटाइकन हेर्ने गरेको छु। त्यो भ्याइ नभ्याइ पनि हेर्ने क्या, त्यसमा अरू केही पनि छैन। क्वालिटीयुक्त काम चाहिँ लिन सक्नु पर्यो। र अर्को चाहिँ नागरिकलाई पनि हाम्रो लागि बन्ने योजना, हामीले हाम्रो लागि गरेका काम राम्रो हुनुपर्छ, असल हुनुपर्छ भन्ने पाठ पनि सिकाउनको लागि पनि चाहिँ यो अनुगमनको पाटोलाई चाहिँ मैले बलियो बनाउने प्रयास गरेको छु।
अब आउने नेतृत्वले खासै नयाँ सडकमा लगानी गर्नुपर्ने छैन। भएका र बनेका सडकको मर्मत, स्तरोन्नति र कालोपत्रे गरे पुग्छ। शिक्षा अर्थात् ज्ञान चेतना। तामाकोशी गाउँपालिकालाई शिक्षा र चेतनाका हिसाबले अगाडि रहेको गाउँपालिकाको रूपमा चिनिन्छ। तर माध्यमिक विद्यालयका पूर्व शिक्षक समेत रहेका गाउँपालिकाका अध्यक्ष ईश्वरचन्द्र पोखरेललाई यहाँको शैक्षिक गुणस्तरीयता पटक्कै चित्त बुझेको थिएन। तसर्थ गाउँपालिकाको नेतृत्व सम्हाले लगत्तै उनले शिक्षामा सुधारका लागि 3 दिने शैक्षिक सम्मेलनको आयोजना गरे।
केही पत्ता लगाउनु त हाम्रो पृथ्वी कुन चाहिँ होला? हो, यो पृथ्वी हो होइन? पृथ्वीको नजिकै रहेको हाम्रो ग्रह।
सो गोष्ठीले 18 बुँदे घोषणापत्र जारी गर्यो, तर पोखरेललाई अझै चित्त बुझेन। तसर्थ उनले 3 सदस्यीय शैक्षिक कार्यदल गठन गरेर हरेक विद्यालयमा गई वस्तुस्थितिको अध्ययन गर्न लगाए। सोही कार्यदलले बुझाएको लिखित प्रतिवेदन नै गाउँपालिकाको शिक्षाको लागि ठूलो खुड्किलो बन्यो।
लिखित जुन प्रतिवेदन हामीलाई बुझायो त्यो प्रतिवेदनलाई सिरानमा राखेर सधैँभरि हामीले शिक्षा क्षेत्रलाई सुधार्ने प्रयत्न गऱ्यौँ।
त्यो प्रयत्नस्वरूप 11वटा विद्यालय खारेज गऱ्यौँ जुन आवश्यकै थिएन र क्रोनिक रोगको जस्तो रूपमा रहेको निजी क्षेत्रबाट निजी स्रोतबाट तलब खुवाउने गरी राखेको थुप्रै शिक्षकहरू जसको भविष्य पनि थिएन, कोही 2000, 3000, 4000, 5000, 10,000, 20,000सम्म तलब खानेहरू जसको जागिरको ग्यारेन्टी पनि छैन, तलबको पनि कुनै ग्यारेन्टी छैन, त्यसलाई खारेज गर्न चाहिँ हामीले गाउँपालिकाकै तर्फबाट 19वटा दरबन्दी सृजना गऱ्यौँ र त्यो खारेज गरिएको विद्यालयलाई समायोजन गऱ्यौँ, ठाउँ ठाउँ अरू विद्यालयमा गाभ्यौँ। त्यसपछि त्यो निजी स्रोत पनि खारेज भयो र शिक्षक नपुग्ने कुराको पनि अन्त्य भयो र प्रधानाध्यापक चाहिँ माध्यमिक विद्यालयमा तहगत प्रधानाध्यापक पनि दियौँ र विषयगत शिक्षक नभएको विद्यालय छैन अहिले।
शिक्षामा बनेको त्यो रोड म्यापसँगै आज गाउँपालिकाभर 36वटा अत्याधुनिक विद्यालय भवन बनेका छन्। सबै माध्यमिक विद्यालयमा कम्प्युटर र साइन्स ल्याब तथा अन्य विद्यालयहरूमा आवश्यक सुविधा उपलब्ध गराइएको छ।
सुरुमा पढ्दाखेरि टोइलेट पनि थिएन। हामी सानो सानो हुँदाखेरि 5सम्मको मलाई थाहा छ, हामी गाडीमा जान्थ्यौँ। अनि त्यसपछिबाट अब अलि ठुलो हुँदै गएपछि टोइलेट बिस्तारै व्यवस्थापन भयो सामान्य रूपमा। त्यसपछि अब केटीहरूलाई यो मेन्सुरेसनको प्रब्लम हुन्थ्यो, त्यसको लागि प्याड थिएन होइन। अहिले चाहिँ अब स्कुलमै नर्स पनि हुनुहुन्छ होइन, अलि विकास हुँदै आयो अनि नर्स पनि हुनुहुन्छ, प्याडको पनि राम्रो व्यवस्था छ। अनि प्याड व्यवस्थापन गर्नलाई इन्सिनेटरी पनि छ हाम्रो स्कुलमा।
खासमा भौतिक सुविधा लगायतको शैक्षिक सुविधाहरू प्रदान गरेपछि अब अहिले भर्खर हामीले गरेको प्रयत्न नदेखेला, तर अब क्रमिक रूपमा तामाकोशी गाउँपालिका दोलखाको उत्कृष्ट शैक्षिक क्षेत्र भएको गाउँपालिकाको रूपमा देखिन्छ।
तामाकोशी गाउँपालिका उत्कृष्ट शैक्षिक प्रगति हासिल गर्ने गाउँपालिका हुनकै लागि गाउँपालिकाले हरेक वर्ष 25 जना विद्यार्थीलाई 20,000 का दरले छात्रवृत्ति तथा 350 जना विपन्न विद्यार्थीलाई विद्यालय पोसाक निशुल्क वितरण गर्दै आएको छ। आज गाउँपालिकाले तामाकोशी गाउँपालिकाभित्रका विद्यार्थीहरू विद्यालय बाहिर नरहेको घोषणा समेत गरेको छ। दोलखा जिल्लाकै उत्पादन हुने ठाउँको रूपमा परिचित तामाकोशी गाउँपालिकाले आधुनिक प्रविधि र व्यावसायिक खेती प्रणालीको सुरुवात गर्न नसक्दा भनेको जस्तो गरी कृषिमा उत्पादन गर्न सकेको थिएन। कृषि मात्रै होइन, पशुपन्छीमा पनि यस भेग व्यवसायीकरण हुन सकेको थिएन। तर स्थानीय सरकार आएसँगै तामाकोशी गाउँपालिकाले कृषिमा पनि फड्को मार्यो। अहिले गाउँपालिकाले कृषिमा यान्त्रिकीकरणको सुरुवात गरेको छ। मिनी टेलर, धान, कोदो, गहुँ कुट्ने, मकै छोडाउने जस्ता मेसिन किसानका घर खेतमा पुर्याएको छ। कृषिलाई व्यवसायीकरणसँगै नयाँ कृषक उत्पादन गर्न र कृषकहरूको मनोबल बढाउन 151 जना किसानलाई अनुदान समेत उपलब्ध गराएको छ।
हामी खुसी छौँ। गाउँपालिकाले अब यसरी किसानहरूलाई चाहिँ मनोबल वृद्धि गरेकोमा गाउँपालिकादेखि हामी आभारी छौँ। पहिले पहिले अब उहाँ जिल्लातिर धाउनु पर्थ्यो, यही कृषि लोन लिनलाई जिरी पुग्नु पर्थ्यो। अहिले त्यस्तो खालको केही छैन। अहिले हामीलाई जस्तै यो गाउँपालिकाले एउटै फर्मलाई चाहिँ लगभग 80-90 हजार रुपियाँ चाहिँ एउटै फर्मलाई दिँदाखेरि चाहिँ अरू अरू पनि त छन् नि, हाम्रो 7वटा वडा छन्, उहाँ अन्त अन्त पनि पाउनुभयो उहाँहरूले। जे होस् हाम्रो गाउँमा यो सिंहदरबार गाउँमै आएको छ।
तामाकोशीमा अहिले घर बिराएर कोही खेती किसानी, कोही पशुपन्छी पालक त कोही कृषि व्यवसायी बनेको भेट्न सकिन्छ। उनीहरूकै सहजताका लागि 6 स्थानमा कृषि उपज सङ्कलन केन्द्र र दुध चिस्यान केन्द्र स्थापना गरिएको छ। साथै 5 स्थानमा रस्टिक स्टोर अर्थात् चिस्यान घर निर्माण गरिएको छ।
आलु उत्पादन हुने जस्तो 2 नम्बर, 7 नम्बर, 7मा 3वटा, 6मा एउटा, 2मा एउटा रस्टिक हाउस चाहिँ आलु चिस्यान घर भनौँ न।
त्यो चाहिँ करिब करिब 95 मेट्रिक टन क्षमताको छ भनेपछि उहाँहरूले त्यो स्टोर गर्ने ठाउँ पाउनुभयो। 5वटा सङ्कलन केन्द्र छ कृषि उपज तथा दुध सङ्कलन केन्द्र। अब उहाँहरूको सङ्कलन भएको कृषि उपज दुधहरू चाहिँ सहकारीले सम्बन्धित ठाउँमा पुर्याइदिने भयो। यस्ता यस्ता कुराहरूले चाहिँ किसानहरू अलिक सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ।
मानिसको अति आवश्यक पूर्वाधारमध्ये एक हो स्वास्थ्य सेवा। तामाकोशी गाउँपालिकाले उच्च स्तरीय स्वास्थ्य सेवा नागरिकहरूलाई निशुल्क उपलब्ध गराएको छ।
सामान्य रोगहरूबाट जुन पहिला थियो मानिसहरू झाडा पखालाबाटै मर्नुपर्ने अवस्था थियो, अहिले त्यो अवस्था छैन। एटलिस्ट कम्तीमा पनि यो पालिकामा छैन, हैन। हामीले निःशुल्क रूपमा नै हरेक स्वास्थ्य सेवाहरू दिँदै आएका छौँ। ल्याबको भयो, एक्सरे पनि यो सबै निःशुल्क नै पर्छ र स्वास्थ्य चौकीबाट दिइने सामान्य यो सेवा सुविधा प्लस यहाँ आएर गर्ने सेवा सुविधाहरू पनि सबै निःशुल्कै हुन्।
अहिले गाउँपालिकाको 7वटा ओडामा सुविधा सम्पन्न स्वास्थ्य चौकी स्थापना गरिएको छ। यी स्वास्थ्य चौकीहरूमा औषधिको अभाव कहिल्यै हुन दिइएको छैन।
अहिले के बच्चा बिरामी भएर आएको?
हजुर, यो हिजोदेखि हो।
कति दिन भयो ज्वरो आएको?
हजुर,
यहाँ कहिलेकाहीँ उपचार गर्न आउँदा औषधि सधैँ पाइन्छ नि, डाक्टर सधैँ भेट्नुहुन्छ, ल जचाएर औषधि लिएर जानु है।
पाइन्छ, भेटिन्छ।
कोभिड सङ्क्रमणले देशकै स्वास्थ्य सेवालाई चुनौती दिइरहेको अवस्थामा तामाकोशी स्थित कोभिड-19 अस्थायी अस्पतालले खेलेको भूमिका प्रशंसा योग्य छ। स्वास्थ्य चौकीसम्म गएर सेवा लिन नसक्नेहरूका लागि गाउँपालिकाभर 5वटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सेवा प्रवाह गरिएको छ भने गाउँपालिकावासीका लागि 33% छुटमा एम्बुलेन्स सेवा सञ्चालन भइरहेको छ। यसका साथै 15 करोडको लागतमा बन्द गरेको 10 शैय्याको अस्पतालले तामाकोशी गाउँपालिका नागरिकको स्वास्थ्य सेवाप्रति कतिको सचेत छ भन्ने देखाउँछ। पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन नगरी समृद्ध बन्न सकिँदैन भन्ने निचोडका साथ तामाकोशी गाउँपालिकाले यस भेगलाई जिल्लाकै एक नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना बनाएको छ, जसका लागि अङ्ग्रेजसँगको लडाईँ लडिएको देउराली गढीको संरक्षण गर्दै 15 किलोमिटर लामो पैदल मार्ग निर्माणको थालनी गरिएको छ। दुनियाँमा कतै नभएको ब्रह्माको मूर्ति स्थापना गरी घोरनागी क्षेत्रलाई रमाइलो पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको छ। जुन ठाउँमा जुन जातिको बाहुल्यता छ सोही अनुरूप मन्दिर, चर्च र गुम्बाहरू निर्माण गरिएका छन्। पौराणिक इतिहास बोकेका ठाउँहरूमा कलात्मक मन्दिर बनाइएका छन्। लोपोन्मुख जातिहरूको वेशभूषा, चालचलन र रहनसहन संरक्षण गर्न सुनुवार सङ्ग्रहालय, माझी सङ्ग्रहालय, तामाङ सङ्ग्रहालय र नेवार सङ्ग्रहालयको निर्माण गरिएका छन्। दोलखा जिल्ला र जिल्ला बाहिरका पर्यटक आकर्षण गर्न हरेक वडामा सुविधा सम्पन्न पिकनिक स्थलको निर्माण गरिएका छन्। केही सम्पन्न भए, केही बन्दैछन्। तामाकोशी गाउँपालिकाले नागरिकलाई सेवा प्रदान गर्ने सबै खालका प्रशासनिक पूर्वाधार निर्माणको काम पनि सम्पन्न गरेको छ। गाउँपालिकाको 7वटा वडामा सुविधा सम्पन्न वडा कार्यालयहरू निर्माण गरिएका छन्। दोलखा जिल्लाकै ठूलो हाट बजार लाग्ने छौडेमा 3वटा सुविधा सम्पन्न हाटघर निर्माण गरिएको छ।
वडा नम्बर 4 स्थित मालुमा ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण सम्पन्न भयो भने फरक फरक ठाउँमा आवश्यकता अनुरूप 3वटा सभा हल निर्माणाधीन अवस्थामा छ। यी संरचनाहरू निर्माण मात्रै भएनन् कि त्यहाँबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त र प्रविधियुक्त समेत बनाइएको छ। आन्तरिक सहमति हुन नसक्दा गाउँपालिकाको नयाँ भवन निर्माण गर्न ढिलाइ भए पनि नागरिकलाई दिइने सेवामा कुनै कमी कमजोरी गरिएको छैन।
सबै साथीहरूलाई, हाम्रो टिमकै सबै शाखाको साथीहरूलाई पनि मैले त्यही भन्ने गरेको छु। पहिलो कुरा राम्रो रेस्पोन्स गरौँ र दोस्रो उहाँहरूलाई दिने सेवाको चाहिँ सन्दर्भमा हामी प्रोएक्टिभ भएर उहाँहरूलाई सजेसन दिने, मिलेको छ भने तुरन्त गर्ने पठाइदिइहाल्ने, नमिल्दा पनि यो यो ढङ्गले यसरी यसरी मिलाएर ल्याउनु, यसरी गर्ने भन्ने ढङ्गले चाहिँ हामीले उहाँहरूलाई त्यो फिडब्याक पनि दिएर पठाउँछौँ। हाम्रो प्रयत्न के रहन्छ भने जनताको गुनासो नआओस्, गुनासो आइहाल्दा पनि त्यसलाई प्रक्रिया ढङ्गले, नियमसँग ढङ्गले यथासम्भव छिटो समाधान गरेर उहाँहरूलाई हामी खुसी खुसी बिदा गर्न पाऊँ भन्ने नै हाम्रो प्रयत्न रहन्छ।
तामाकोशी गाउँपालिका भिरालो जमिन र उच्च पहाडी क्षेत्रमा समेत अवस्थित रहेका कारण पिउन र सिँचाइका लागि पानीको अभाव थियो। तथापि गाउँपालिकाले एक घर एक धाराको नीति अनुरूप सबै घरमा शुद्ध खानेपानी पुर्याएको छ। त्यस्तै उत्पादन वृद्धि गर्नका लागि 3वटा वाटर लिफ्टिङ सञ्चालनमा ल्याइएको छ।
अहिले हामी तत्काल सिँचाइको लागि प्रयोग गर्छौँ र यही पानीलाई फिल्टर गरेर प्रशोधित गरेर यो पानीलाई खाना योग्य बनाएर खानाका लागि पनि पिउने पानीको रूपमा पनि हामीले गर्छौँ। यो अहिले 50 घरधुरी लगभग अहिले यही स्टेसनबाट मात्रै 50 घरधुरी लाभान्वित हुनेछन्। अब यहाँबाट हामी फेरि केही माथि तानेर अर्को स्टेसनमा पुर्याउँछौँ, त्यहाँबाट सिङ्गो माझी गाउँ र यहाँ पल्लापट्टि रहेको साबिकको 2 नम्बर मुनि एउटा खेतीयोग्य भूभाग छ, त्यहाँसम्म हामी पुर्याउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो।
खेल क्षेत्रमा पनि तामाकोशी गाउँपालिका अगाडि छ। तसर्थ युवा पुस्ताको भावना बुझ्दै गाउँपालिकाले 7वटा ओडामा 27 खेल मैदान निर्माण गरेको छ। युवा युवतीहरूलाई उद्यमशील बनाउनका लागि विभिन्न प्रकारका तालिम सञ्चालन गरिएको छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमकै कन्सेप्टमा तामाकोशी रोजगार कार्यक्रम चलाइएको छ। तामाकोशी गाउँपालिकाका सबै घरमा राष्ट्रिय प्रसारण लाइन जोडिएको छ। बाक्ला बस्ती र बजार क्षेत्रमा 100 भन्दा बढी सोलर लाइट जडान गरिएका छन्। गाउँपालिकालाई सूचना प्रविधि मैत्री बनाउन र सोही अनुरूपको सेवा प्रवाह गर्नका लागि प्राविधिक पूर्वाधारहरूको स्थापना गरी कर्मचारी, जनप्रतिनिधि तथा सेवाग्राही सबैलाई विद्युतीय साक्षरता अभियान सञ्चालन गरियो। साथै गाउँपालिकाको डिजिटल प्रोफाइल, हरेक सरकारी कार्यालयमा इन्टरनेट सुविधा तथा विद्युतीय हाजिरी मेसिनको स्थापना, सीसी क्यामेरा जडान लगायतका काम सम्पन्न भए भने अप्टिकल फाइबर गाउँ गाउँमा पुर्याउन धमाधम काम भइरहेको छ। सुशासनमा तामाकोशी गाउँपालिकाले गरेको काम उल्लेखनीय छ। 19 परिवार सुकुम्बासीलाई पूर्जा धनी बनाएसँगै तामाकोशी गाउँपालिका सुकुम्बासी विहीन गाउँ बनेको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति, छुवाछुत, भेदभाव तथा पीडित व्यक्तिहरूलाई गाउँपालिका न्यायालयको रूपमा उभि उनीहरूलाई न्याय दिलाएको छ।
कहिलेकाहीँ न्यायिक समितिमा अधिकार क्षेत्र चाहिँ प्रष्ट उल्लेख गरेको हुँदैन, जस्तै लेनदेन भनेर त्यहाँ गरिएको हुँदैन, तर गाउँघरमा चाहिँ 5,000, 10,000, 15-20 हजारको पनि लेनदेनको कारोबार हुन्छ। दुवै पक्षले तपाईँले सहजीकरण गरिदिनुहोस् भनेर आएपछि हामीले त्यस्ता विवादहरू पनि हेर्छौँ, समुदायमै गएर पनि गर्छौँ, यहीँ चाहिँ न्यायिक समितिमै बोलाएर पनि गर्छौँ। तर अधिकार क्षेत्रभन्दा बाहेकका विवादहरू मुद्दाहरूलाई दर्ता नगरिकन सहजीकरण गर्छौँ भने अधिकार क्षेत्रभित्रकोलाई चाहिँ दर्ता गरेरै गर्छौँ।
सीमित स्रोत साधन, उच्च जनअपेक्षा र राज्यको सामान्य प्रशासनिक सहयोगमा स्थानीय सरकारको नेतृत्व लिनु चान्चुने विषय थिएन, तर कुशल नेतृत्वकै कारण तामाकोशी गाउँपालिकाले जनताले महसुस गर्ने गरी उपलब्धिहरू हासिल गरे।
मैले स्मरण गरेको छु, हामीले 5 वर्ष अगाडि निर्वाचनमा जाँदाखेरि जनतालाई जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यतिखेर मैले यसो अहिले सम्झँदाखेरि हामी चाहिँ यति धेरै गर्न सक्छौँ भन्ने ठानेनछौँ। त्यसकारण घोषणापत्र र अहिले हामीले गरेको काम हेर्ने हो भने घोषणापत्र तामाकोशीतिर छ तल, हाम्रो काम चाहिँ हाम्रो सबैभन्दा हाइट घोरनागी भन्ने ठाउँमा पुगेको छ। घोषणापत्रभन्दा असाध्यै धेरै काम गर्न हामी सफल भयौँ।
सङ्घीयता पछिको यो 5 वर्षे कार्यकाल धेरैका लागि सिकाइको समय थियो, तर सिकाइमा पनि तामाकोशी गाउँपालिकाले राम्रो अभ्यासको सुरुवात गर्यो। जथाभावी बजेट छरेन, भागबण्डामा ओडा ओडामा पैसा बाँडिएन, सुरु गरेका काम सम्पन्न गरेरै छाडियो। टुक्रे र आसेपासेहरूका लागि भन्दा पूर्ण र आवश्यक पूर्वाधार निर्माणमा लगानी गरियो। यो परम्पराको थालनी ओडा तहबाटै गरियो।
धेरैवटा योजनाहरू चाहिँ हामीले त्यो सामान्य टुक्रे तरिकाले चाहिँ यो वर्षको बजेट त्यति खेर फाल्ने तरिकाले होइन कि हामीले देखिने तरिकाले चाहिँ गर्नको निम्ति खानेपानी, तपाईँको सडक, हरेक सिँचाइमा चाहिँ हामीले एकदम त्यो टुक्रे तरिकाले नगरिकन सम्पन्न गर्ने तरिकाले गरेका छौँ।
बजेट विनियोजन गर्ने सन्दर्भमा देशव्यापी रूपमा यो भागबन्डा को जुन परिस्थिति थियो, मैले त्योबाट यो गाउँपालिका जोगाएँ। हामीले वडा भागबन्डा कहिले पनि गरेनौँ। जहाँ जे आवश्यक पर्छ त्यहाँ गर्ने। कुनै वर्ष एउटा वडालाई घटी होला, कसैलाई बढी होला। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पर्यटन, प्रशासनिक पूर्वाधार, विद्यालय क्षेत्र, स्वास्थ्य क्षेत्र, यो सबै क्षेत्रको बारेमा एक खालको दृष्टिकोण मैले सुरुमै बनाएको थिएँ। त्यसअनुसार यी सबै ठुला कामहरू गर्न हामीले सकेका हौँ।
तामाकोशी गाउँपालिकामा विकास र समृद्धिका लागि दीर्घकालीन जग बसेको छ। केही सुधार गर्नुपर्ने कुरा होलान्, तर धेरै काम देशैभरका स्थानीय निकायका लागि समेत नमुना हुने गरी कामको थालनी भएको छ। एकै वाक्यमा भन्ने हो भने नयाँ अभ्यासको रूपमा रहेको राजनीतिक नेतृत्वले सङ्घीयताको साख जोगाउँदै सुखी नेपाली समृद्ध नेपालको बाटो देखाएको छ।